Hello guys, welcome back to my channel. आज चाहिँ भरतपुरमा म आएको, तपाईँलाई त थाहै छ। आज भरतपुरको हुरी बतास हेर्दैछ। यहाँको सिन यस्तो। ल ल ल, पाउनु साथ पाउनु गाइस, म चाहिँ सिन देखाउँदैछु। Guys, oh my God. My God. आइया मम्मा, भरतपुरको सिन त। आज चाहिँ हामी भरतपुरमा छौँ नि, यस्तो हुरी बतास आइरहेको गाइस। हेर्नु गाइस, के विधि हो, मोबाइल फाल्ला जस्तो छ क्यामेरा खिचेकोले यस्तो आइरह आज। यता पढ्नै म त हजुरहरूलाई जुम गरेर देखाउँछु। हेर्नु गाइस, आमा के भन्नु ऊ यहीँ हेरौँ ल। कस्तो हावा आइरहेको म फिल गरिरहेको छु गाइस। होइन, पानी मात्र परेको छैन, धुमाल मचिसकेको छ भरतपुरतिर। अब पानी पनि पर्नै बाँकी छ, अब हल्का मात्रै हो गाइस। ल अहिले त ल ल ल हेरिहाल्नुभयो हजुरले भरतपुरको भ्यू खतरा आजकल आजको दिन। ल त्यहाँ पनि आयो अरे, त्यहाँ पनि
उराउला जस्तो गरेर हावा आउँछ नि।
आमामामामामा, यतातिरको आजको सिन त त्यही रुखै खिच्या हो कि मैले पनि। गाइस हेर्नु यहाँ, अरू नभनी यो रुख चाहिँ बब्बाल। कसरी खोल्छ चाहिँ? यहाँको भ्यू म बाहिर गएर देखाउन नसक्ने अवस्थामा छ गाइस हो। यहाँको भ्यू हामी बाहिर नजाने अवस्थामा छ कि छैन? रुबी देउला भनिदिनुहोस् त, उहाँ यहाँको भ्यू बाहिर जाने अवस्था खिच्नु छ त मिल्दैन नि, कस्तो आइरह फिल हामीले गरिरहेको छौँ। ओहो कस्तो आएको है, झन् ढोका खोलेर खिच्न मिल्दैन रहेछ,
उराउला भन्ने डर लाग्छ क्या।
नत्र त खिचेर हेर्ने। ल ल ल, यो रुखको हालेर खै नि स्क्याम जुम गरौँ न हामी पनि। ल गाइस, अब मेन अब पाउनु भयो, अब एकैछिन गाइस। थाहा पाउनु भयो तपाईँले कस्तो भ्यू उनीहरूलाई हेर्नु फेरि पनि यो जस्ता त उडाउला जस्तो छ यसले। हेर्नु मै फिल गरिरहेको छु, मोबाइल मेरो झन्डै फाल्नु ला। आमामामामा, कतिको आयो होला त यहाँ हावाहुरी र त्यो पनि भरतपुरमा। पार्टी जाने भनेर लुगा तयारी गर्दै थिएँ है गाइज। आज हाम्रो पार्टी खराब भयो, घर जानु पनि नपाइने अवस्था आइपुग्ला जस्तो भइसक्यो यतातिर। ल ल ल, फेरि आएर लगाइसक्यो, ठुलो आयो। देखिहाल्नु भयो कस्तो अवस्था छ भरतपुरको। आज मै फिल गरिरहेको छु गाइज। त्यो जस्तै हालिरह। ल हेर्नु न, ल मेरो पुरा साँचो हो कि झुटो हो हजुरहरू हेर्नु। म फेरि बाहिर जान नसक्ने भएँ, सरी गाइज। त्यसको लागि चाहिँ मैले अन्तै नाता जोड्यो, तिमीले बिच बाटोमै छोड्यो। देखिहाल्नु भयो गाइज, कति हुडी बतास आउनु रहेछ त यतातिर। यहाँ चाहिँ गफ गरेर सासूसँग होइन, सासू पनि भरतपुरमै छ नि त उहाँको, मेरो हजुरआमा। अब उहाँ चाहिँ पार्टीको तयारीमा लाग्नु भएको थियो, उहाँ चाहिँ बजार जानुभएको थियो।
ल।
यस्तो भइरहेको छ अहिलेको हालत।
हजुर।
अब के हुने हो थाहा छैन।
ए ल ल दिदी ल।
जानलाई भ्यू बने भ्लग बनाइरहेको थिएँ। अब आजको भ्लग त अब मैले यतिमै इन्ड गर्न पर्ने भयो साथी हो।
हजुर।
अब यहाँ के के हुन्छ पछि देखाउन जाउँला।
त्यही भएर नजानु भने त अनि।
अहिलेको लागि bye bye, tata, see you है। लाइक सब्सक्राइब सेयर गरिदिनु होला।
ए ल ल मम्मी ल। ल।
ल इन्फर्म मी ओके।
भिनाज कहाँ गयो?